ए, तिमी कहाँ छौ?
आउनु यार, सोफामा बसिरहेको छु मस्तले, मगमग बास्ना आउने कोठामा छु, एसी चल्दैछ अनि नास्ता पनि तयार हुँदैछ मेरो लागि। तिमी कहाँ छौ त?
के छैन र तिम्रो घर? तिम्रो घर झुपडी जस्तो छ नि। साँच्ची भन न, अहिले कहाँ छ बेबी?
त छेपारीले थाहा छैन म कहाँ आउँछु बिहान बिहान भनेर। हग्नु आएको छु कि गुखाना कल गरियोस्। रुक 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 भाइ, रुक रुक, आइरहेको छु र। छेपारी रुक त, फोन राख यार, त फोन राख।
ओए सुन न, यिनको बोयफ्रेन्ड त कति राम्रो है। अघि कति राम्रो, अस्ति भर्खर म्याम म्यासेज गरेको थिएन।
ओइ केटी, त्यसो भए म एकचोटि आफ्नो बोयफ्रेन्डलाई कल गर्छु नि।
गर नि त।
ओके, ओइ केटी, एकछिन चुप लाग त। बेबी, तिमी कहाँ छौ?
कहाँ हुनु यार बेबी यार, यस्तो भिजन ग्लोबलतिर आएको थिएँ, भविष्यको बारेमा पनि सोच्नु पर्यो अब धेरै।
अनि त्यो पछाडि हल्ला के आइरहेछ?
बेबी यार, म यार यस्तो डकुमेन्टको लागि बसिरहेको थिएँ, काम पनि धेरै छ क्या आज, त्यही भएर राखेको फोन यार छेपारी।
देखो नि केटीहरू, मेरो बोयफ्रेन्ड कति राम्रो, मेरो लागि यस्तो सोच्ने रहेछ।
अँ यार, जाम यार यहाँदेखि, गर्मी लास्ट भयो। सुप्रिया, उता हेर त, दिदीको बोयफ्रेन्ड होइन र? अँ त हो त।
आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नु होला र हाम्रो केबिकी मायालाई सब्सक्राइब हान्नु होला। केलाई अरे?